तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा युकेमा बसेर प्रभुको सेवामा व्यस्त एकजना पास्टर हुनुहुन्छ, पास्टर पावल परियारजी। उहाँसित आज जयमसीह टिभी विशेष उहाँको यो गवाहीलाई समेटेर विशेष अन्तर्वार्ता लिँदैछौँ। पास्टर बा, जयमसीह।
जय मसीह।
पास्टर बा, हजुरले परमेश्वरलाई कसरी विश्वास गर्न पुग्नुभयो?
मैले परमेश्वरलाई विश्वास चाहिँ त्यो समयमा गरेँ। म जन्मेको हिन्दू धर्म अनुसार हिन्दू ब्याकग्राउन्डमा म जन्मेँ। अनि हिन्दू ब्याकग्राउन्डमा जन्मिँदाखेरि मैले प्रभुलाई विश्वास गर्नुभन्दा पहिला मैले एउटा धार्मिक दासत्वमा रहेर चाहिँ धेरै अन्याय अनि अत्याचार सहनु पर्यो। त्यसले मेरो हृदयमा साह्रै पीडा थियो, किनभने एउटा हिन्दू धर्ममा जुन जातित्वको कारणले पनि म एउटा दलित अथवा सानो जात भएको कारणले यो पृथ्वीमा जन्मनु नै अभिशाप त होइन, तर धर्मले चाहिँ एउटा मान्छेलाई नै एउटा पशुको व्यवहार अनि एउटा दासत्वमा लादेको कारणले म भित्र एउटा उकुस मुकुस थियो। म एउटा अन्याय अत्याचारमा परेको जस्तो चाहिँ मलाई त्यो भाव थियो। र मैले यतिसम्म गरेँ कि जब म गाउँमा थिएँ, मेरो घर मिरकोट हो, गोर्खा जिल्लाको मिरकोट। अनि मैले यतिसम्म गरेँ कि मैले चाहिँ ठुलो जात भनौँ को स्त्रीको नछुनी भएको बेलाको फरिया समेत मैले धुनु पर्यो, किनभने म कुवामा जब पानी लिन गएको थिएँ अनि कुवामा पानी लिन जाँदाखेरि चाहिँ छोइयो भनेर चाहिँ अनि मलाई चाहिँ उनले चाहिँ त्यो फरिया चाहिँ मलाई धुन लगाए। त्यति मात्र होइन, मेरो घर छेउमा एउटा मन्दिर थियो, त्यो मन्दिर चाहिँ महादेवको मन्दिर थियो। अनि म साथीमा चाहिँ मेरो साथीहरू छेत्री बाहुनहरू थिए, अनि उनीहरूसँग म खेल्दै खेल्दै चाहिँ मन्दिरमा जान्थेँ। अनि त्यो मन्दिरभित्र मेरो साथीहरू प्रवेश गर्यो। अनि मन्दिरभित्र जब साथी प्रवेश गरेपछि मलाई थाहा थिएन त्यहाँभित्र जानुहुन्छ जानु हुँदैन। अनि म पनि सँगसँगै गएँ। अनि सँगसँगै जाँदाखेरि के भयो भने त्यतिखेर नै त्यो मन्दिरको पुजारी आइपुग्नु भयो। अनि पुजारीले एक्कासी मलाई हकारेर भन्नुभयो, तँ सानो जातको मानिस, त यो मन्दिरमा पस्नलाई अनुमति छैन तँलाई, तैँले गर्दाखेरि यो जम्मै अपवित्र भयो भनेर उसले चाहिँ मलाई कुटेर मन्दिरबाट बाहिर फालेको छ। त्यो पीडा। अनि म जब उपल्लो जातको मानिसहरूको घरमा जान्थेँ नि, बाहुन छेत्रीहरूको घरमा जान्थेँ, अनि मलाई चाहिँ भात दिँदाखेरि पानी दिँदाखेरि चाहिँ आँगनमा ल्याएर दिन्थे। अनि त्यो पीडा, अनि म हरेक समय सोच्थेँ कि मान्छे मान्छेको बिचमा किन यस्तो हुन्छ, किन मान्छेले चाहिँ मान्छेलाई नै एउटा कुकुरको व्यवहार गर्छ अथवा पशुको भन्दा पनि नीच व्यवहार गर्छ, तर कुकुर भित्र छिर्न पाउँछ, तर हामीलाई चाहिँ भित्र छिर्न दिँदैन। अनि त्यसरी साह्रै अन्यायमा म परेको चाहिँ म आफूलाई चाहिँ अत्याचारमा परेको भाव म भित्र चाहिँ भइरहन्थ्यो। त्यसैले यसरी नै समय बित्दै गए। अनि जब म 8 क्लासमा पढेको थिएँ, म खोप्लाङ स्कुलमा पढ्थेँ। अनि खोप्लाङ स्कुलबाट स्कुल छुटेपछि म घर फर्किँदाखेरि एउटा मेरो घर जाने बाटोमा भुलभुले खार भन्ने छ, त्यहाँनिर सानो पसलहरू छ। अनि त्यहाँनिर चाहिँ मिसनरीहरूले त्यो बाटो हुँदै मिसनरीहरू आँपिपल हस्पिटल जाँदै रहेछ। अनि उनीहरूले चाहिँ एउटा मलाई पर्चा दियो, एउटा पुस्तक दियो। अनि त्यो पुस्तक त्यतिखेर चाहिँ यस्तो एक किसिमको हावा थियो कि क्रिस्चियनहरूले कुनै पुस्तकहरू लियो अथवा छोयो भने त्यसलाई पुरा गरेन भने मानिस बौलाउँछ भन्ने चलन थियो। अनि त्यहाँ मेरो साथीहरू कसैले पनि त्यो प्रचारहरू लिएन, त्यो पुस्तकहरू लिएन। अनि मैले चाहिँ त्यो पुस्तक लिएँ। अनि त्यो पुस्तक लिएर मैले घरमा लगेँ। अनि घरमा लगेर मैले पढेँ। राति पढ्दाखेरि चाहिँ त्यहाँनिर के लेखेको थियो भने हामी यो विश्वास गर्छौँ। अनि त्यहाँभित्र पढ्दै जाँदाखेरि पढ्दै जाँदाखेरि चाहिँ मैले के भेटेँ भने परमेश्वरले चाहिँ सबै स्वर्ग, पृथ्वी अनि सबै चिजलाई चाहिँ उहाँले सृष्टि गर्नुभएको छ र मानिस जातिलाई चाहिँ उहाँले चाहिँ आफ्नै स्थानमा सृष्टि गर्नुभएको छ र उहाँमा चाहिँ कुनै पनि भेदभावहरू छैनन्। अनि मैले त्यहाँनिर के देखेँ भने सबै बोझले दबिएका मानिसहरू, सबै किसिमका मानिसहरू, रोगी, बिमारीहरू, धार्मिकताको दबावमा परेकाहरू, जातित्वको दबावमा परेकाहरू, विभिन्न किसिमका मानिसहरू म कहाँ आऊ, म तिमीहरूलाई त्यसबाट छुटकारा दिनेछु, म तिमीहरूलाई विजय दिनेछु। मैले त्यो भेटेँ। अनि अर्को कुरा, म मृत्युदेखि साह्रै डराउँथेँ। अनि त्यहाँनिर चाहिँ लाजरसलाई चाहिँ प्रभु येशू ख्रीष्टले जीवित पार्नुभएको मैले देखेँ। अनि त्यसपछि मैले सोचेँ, मान्छे त मरेसी आउँदैन भन्थ्यो, तर जीवित हुँदो रहेछ नि त। यो जीवित बनाउने व्यक्तिलाई चाहिँ म खोज्छु अब। अनि यो सबै बोझबाट स्वतन्त्र दिने ईश्वरलाई चाहिँ म खोज्छु अब भनेर चाहिँ मभित्र चाहिँ एउटा त्यो रातमा नै एउटा प्रकाश आयो। त्यो निर्णय मैले गरेँ। अनि निर्णय गरेपछि अब त्यो बेलामा गाउँ समाजमा क्रिस्चियन भनेको एकदम कम्ती थियो। नेपाली वर्ष भन्ने भने धेरै वर्ष पहिला भनौँ, अब कहिले एक्चुअली मलाई थाहा भएन, धेरै वर्ष पहिले म त्यो बेला 8 क्लासमा पढ्दथेँ। अनि त्यसपछि यसरी नै बित्यो। अनि त्यो समाजमा कोही पनि क्रिस्चियनहरू थिएनन्। अनि म जब आँपिपल हस्पिटलमा कहिले कहिले जान्थेँ, अनि त्यहाँ भित्ताहरूमा चाहिँ पुरै मैले चाहिँ त्यो पोस्टरहरू देख्थेँ। अनि त्यहाँ चाहिँ प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, बाटो सत्य जीवन म नै हुँ। अनि उहाँले भन्नुभएको छ, असल गोठालो म नै हुँ, मेरो पछि लाग्नेहरू कहिल्यै पनि निराश हुने छैन, मेरो पछि लाग्नेहरूलाई म चाहिँ जीवन दिनेछु भनेर उहाँले भन्नुभएको। मैले धेरै पोस्टरहरू त्यहाँ देख्थेँ। अनि त्यो हस्पिटलहरू भित्र जब म छिर्थेँ नि, त्यहाँ त परमेश्वरको आराधना पनि हुँदो रहेछ। अनि मलाई एउटा आनन्द आउँथ्यो, आनन्द आउँथ्यो। अनि त्यस पश्चात यसरी नै दिनहरू बिते। अनि जब मैले एसएलसी दिएर अनि म काठमाडौँ गएँ। अनि काठमाडौँ जाँदाखेरि मेरो दाजु कृष्ण, उहाँ चाहिँ मभन्दा पहिले काठमाडौँ जानुभएको थियो। अनि उहाँ प्रभुमा आइसक्नु भएको हामीलाई थाहा थिएन। अनि म दाजुसँग बस्दै जाँदाखेरि उहाँले एक दिन मलाई चर्चमा लिएर जानुभयो। अनि त्यहाँ जब म चर्चमा गएँ, सरी, चर्चमा गएँ, अनि त्यहाँभित्र त मैले मान्छेहरू एकदम सफा सुग्घर अनि परमेश्वरको आराधना गरेको, अनि त्यो मैले देख्दाखेरि ओहो, यहाँ पो आनन्द आउँदो रहेछ, यहाँ पो शान्ति हुँदो रहेछ, यो पो धर्म। अनि मैले त्यो देखेपछि अनि मैले निर्णय गरेँ कि अब म प्रभुलाई पछ्याउँछु, उहाँको बाटोमा अब म हिँड्नेछु भनेर मैले त्यसै दिन निर्णय गरेँ। अनि मलाई कसैले पनि त प्रभुलाई विश्वास गर्नुपर्छ भनेर मलाई कसैले पनि सुसमाचार सुनाएको होइन। म चर्चमा गएँ अनि मलाई परमेश्वरको वचनले छुनुभयो अनि म चाहिँ विश्वासी भएँ। अनि विश्वासी भएपछि मैले ती सबै कुराहरूबाट मैले स्वतन्त्र पाएँ। ममा जुन चाहिँ अन्याय थियो, ममा जुन चाहिँ अत्याचार थियो, त्यो सबै कुराहरूबाट चाहिँ मैले छुटकारा पाएँ।
पास्टर अब बिचमा जब प्रभुलाई हजुरले पाउनुभयो नि, पाइसकेपछि अब पहिले त तपाईँ एउटा भनौँ न यो धार्मिक हिसाबले एक किसिमको भेदभाव थियो होइन, तपाईँलाई सतावट जस्तो, तर प्रभुलाई पाएपछि पनि के सतावट, खेदो, निन्दा भयो त तपाईँलाई?
अवश्य भयो, किनभने त्यति समयमा नेपालमा चाहिँ 0.2% चाहिँ क्रिस्चियन थियो। त्यो चाहिँ 1993मा, नेपाली वर्ष भन्ने भने एक्चुअल्ली 2050 51 एराउन्डमा त्यो हो।
2050 जस्तो, 51 जस्तो। हजुर हजुर।
अनि जब मैले विश्वास गरेँ अनि काठमाडौँमा त त्यति सतावट मैले भोग्नु परेन। र विश्वास गरेर जब म गाउँमा गएँ अनि गाउँमा गएपछि चाहिँ त्यहाँका मानिसहरूले, त्यो समाजहरूले चाहिँ यसले त धर्म परिवर्तन गर्यो र अब यो चाहिँ हामीबाट अलगियो, यो चाहिँ अब हाम्रो समाजबाट अलगियो भनेर चाहिँ मेरो समाजले भन्नुभयो। अनि म दसैँमा घर जाँदाखेरि मेरो गाउँलेहरूले समातेर टिका पनि लगाइदिन खोज्नुभयो र त्यसबाट म फुत्केर आएको छु। अनि त्यस पश्चात सतावटकै कुरा गर्दाखेरि अनि मेरा आफ्नै साथीहरू सङ्गीहरूले पनि त अब हामीबाट अलगियारिस भनेर उहाँहरूले पनि मसँग त्यति एकदम घनिष्ठ साथीहरू पनि टाढा हुनुभयो। अनि हाम्रो किनभने मैले जब विश्वास गरेँ मेरो यात्रा नै छुट्टै भयो, मेरो बाटो नै छुट्टो भयो। अनि त्यसपछि कतिपय कुराहरू मैले त्याग्नु पर्यो, त्यो भयो। अनि सतावटकै कुरा गर्दाखेरि जब मैले बाइबल स्कुल पढेर मैले सेवकाई गरेँ नि, ठाँटी पोखरी भन्ने ठाउँमा मैले गएर चाहिँ त्यहाँ हाम्रो चर्च थियो। अनि त्यो चर्चमा जब मैले गएर चाहिँ प्रभुको सेवकाई गर्न थालेँ अनि त्यहाँनिर मानिसहरूले चाहिँ अब हामीलाई घृणा गर्ने, हामी सुसमाचार सुनाउँदा जाँदाखेरि एउटा गिज्याउने, यो त अब इसाई धर्म मान्ने व्यक्ति हो भनेर भन्ने, अनि एउटा घृणा गर्ने गर्दथे। तर कतिपयचोटि अब मलाई अब त्यहाँ पुलिसले पनि, पुलिस प्रशासनहरूले पनि म प्रचार गर्दै हिँड्दाखेरि यो देशमा चाहिँ धर्म प्रचार गर्न चाहिँ त्यति अनुमति छैन र तिमी चाहिँ होसियार हुनु, भोलि चाहिँ कसैले अब यही धर्मको कारणले कम्प्लेन गर्यो भने तिमी जेलमा पनि जान सक्छौ भन्ने एउटा थ्रेटन पनि मलाई पुलिस प्रशासनहरूले दिनुभएको थियो। त्यो भयो। अनि
भनेपछि जेलमा त पर्नु भएन कहिले, थुनामा त जानु भएन,
म एक्चुअल्ली जेलमै चाहिँ म गइनँ, तर केही थ्रेटनहरू चाहिँ आएको थियो। अनि म त्यहाँ ठाँटी पहाडीको चर्चमै एउटा पास्टरको रूपमा काम गर्दाखेरि, सेवक भएर काम गर्दाखेरि त्यो बेला चाहिँ अलिकति माओवादी समस्याहरू पनि त्यहाँ थिए र अलिकति थ्रेटनहरू त्यहाँबाट पनि मलाई आएको थियो। र मैले समाजबाट चाहिँ अलिकति सतावटहरू भए, समस्याहरू आए, तर एक्चुअली घर परिवारबाट त्यति समयमा मेरो दाइ अनि म प्रभुमा आएको थियौँ।
घर परिवारबाट त्यस्तो?
अनि बाआमाहरू हिन्दू नै हुनुहुन्थ्यो, मेरो आफन्त नातेदारहरू।
त्यतिखेर चाहिँ मेरो मम्मीले अनि बुवाले चाहिँ भन्नुहुन्थ्यो, अब तैँले चाहिँ अब धर्म परिवर्तन गरिस्, अब चाहिँ तैँले चाहिँ हामीलाई अब छोडिस् होइन, अनि अब हामी मर्यौँ भने पनि हामी कुकुर समान हुने भयौँ, हाम्रो काजक्रियाहरू गर्दैनस् भनेर चाहिँ उहाँहरूले चाहिँ भन्नुभयो। र पनि त घर छोडेर जानुपर्छ भनेर त्यस्तो ऊ चाहिँ गर्नु भएन, किनभने मैले उहाँहरूलाई कन्भिन्स मिन्स प्रभुको, किनभने म त्यतिखेरसँग मैले वचनबाट धेरै कुराहरू सिकेको थिएँ, जीवन के हो अनि मृत्यु के हो, अनि हाम्रो जियाइ चाहिँ प्रभुमा कस्तो हुन्छ, जब हामी प्रभुलाई विश्वास गर्दछौँ अनि हामीले के पाउँछौँ प्रभुबाट, ती कुराहरू मैले उहाँहरूलाई सेयरिङ गर्थेँ। र उहाँहरूले पछि त्यही समाज अनि त्यही परिवारहरू सबै प्रभुमा आउनुभयो। हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ।
अनि पास्टर बा, तपाईँले जब प्रभुलाई पाउनुभयो नि आशिष के पाउनुभयो त?
आशिष मैले प्रशस्त पाएँ।
हजुर, बताइदिनुहोस् न हजुरले पाउनुभएका प्रशस्त आशिषहरू छोटकरीमा।
जब मैले प्रभुलाई पाएँ नि, सबभन्दा ठुलो आशिष भनेको जुन म बन्धनमा थिएँ, जुन एउटा दासत्वमा थिएँ, त्यसबाट म स्वतन्त्र भएँ।
हजुर।
र म जुन एउटा निराशमय जीवनमा जिएको थिएँ नि, अर्थहीन थिएँ, आशा मरिसकेको थियो ममा, किनभने मलाई त्यो समाजले, त्यो रीतिरिवाजले चाहिँ एउटा निराशमा दबाएर राखेको थियो। र त्यसबाट जब म स्वतन्त्र भएँ नि, त्यो नै सबभन्दा ठुलो आशिष हो। संसारमा धन कमाउने, आज धनी हुने गरिब हुने भन्ने कुरो त त्यो ठाउँमा छँदैछ, तर आत्मामा शान्ति, आनन्द, छुटकारा अनि विजय चाहिँ प्रभु येशू ख्रीष्टमा छ। कुनै पनि कुराहरूले चाहिँ हामीहरूलाई आत्मामा शान्ति, आनन्द, छुटकारा अनि विजय दिँदैनन्, तर धर्महरूले दिँदैनन्। तर प्रभुमा जीवन छ, उहाँमा शान्ति छ, उहाँमा आनन्द छ, उहाँमा छुटकारा छ। जब मैले परमेश्वरलाई ग्रहण गरेँ, विश्वास गरेँ, अनि मेरो जीवनमा आशिषको वर्षा नै भयो। त्यसै कारणले नै, उहाँकै आशिषको कारणले आज म चाहिँ एउटा गाउँमा, निकट गाउँमा एउटा दलित परिवारमा जन्मेको व्यक्ति, के मैले पढ्थेँ होला, जिनुतिनु गरेर पढ्थेँ होला, हद्दो मैले पाउँथेँ होला, एउटा टिचर काम पाउँथेँ होला, अथवा एउटा त्यही पनि अब त्यो समयमा पक्षपातहरू हुन्थ्यो होइन। तर म जस्तो अयोग्य व्यक्तिलाई परमेश्वरले योग्य तुल्याउनु भयो। म आज युके जस्तो देशमा गएर चाहिँ प्रभुको सेवक भएर चाहिँ काम गर्नु पाएको छु। त्यो आशिष हो। हिजो म चाहिँ एउटा पिँढीमा बसेर, आँगनमा बसेर चाहिँ अरूहरूले छोइन्छ भनेर चाहिँ अलग्गिएको व्यक्ति आज म चाहिँ सबै जातिहरूको बिचमा प्रभुको सेवकाई गर्नु पाएको छु। आज मैले चाहिँ टेबलबाट चाहिँ सबै जातिका मानिसहरूलाई चाहिँ प्रभुको चाहिँ प्रभु भोज दिन पाएको छु। यो नै सबभन्दा ठुलो आशिष हो।
अनि पास्टर बा, अब अहिले तपाईँ कसरी सेवकाई गर्दै हुनुहुन्छ त?
हजुर हजुर।
अहिलेको अवस्थामा हजुरको सेवकाई कसरी अगाडि बढिराखेको छ?
अब अहिलेको अवस्थामा सेवकाईकै कुरा गर्ने भने हाम्रो नेपालमा र अनि युकेको सेवकाई नितान्तै फरक छ। कसरी भन्दाखेरि चाहिँ अब ती देशहरूमा चाहिँ विश्वासीहरूले पास्टरलाई खोजेर ल्याउँछन्, पास्टरलाई एकदम सुख सुविधाहरू दिएर चाहिँ पास्टरलाई खुसी तुल्याएर चाहिँ तुल्याउँछन् होइन। अनि पास्टरले चाहिँ मण्डलीका विश्वासीहरूलाई आत्मामा तृप्त गराउने पास्टरको काम त्यति नै हो। मैले के देखेँ भने ठ्याक्कै त्यसको उल्टो चाहिँ नेपालमा चाहिँ के देखेँ भने विश्वासीहरूले चाहिँ पास्टरको मुख हेर्ने, पास्टरले चाहिँ विश्वासीहरूलाई तृप्त भने मतलब आर्थिक रूपमा हरेक कुराहरूमा हेर्नुपर्ने। त्यो देशमा चाहिँ कस्तो भने पास्टर भनेपछि चाहिँ पास्टरलाई चाहिँ अब हरेक सुखका सुविधाहरू अपुगताहरू चाहिँ विश्वासीहरूले जुटाइदिने, त्यो एउटा फरक मैले देखेँ। र अहिले मैले हामी नेपाली भएकै कारणले अब मैले सेवकाई गर्छु युकेमा, हाम्रो सानो झुन्डा छ, नेपाली अगापे चर्च भनेर हामीले राखेका छौँ। त्यो हामीले युके गभर्मेन्टमा पनि रजिस्ट्रेसन गरेका छौँ। धेरै सानो छ तर पनि हामी थोरै भए तापनि प्रभुले चाहिँ काम गर्दै हुनुहुन्छ। र म फुल टाइम काम गर्छु र पनि म 2 घन्टा 3 घन्टा चाहिँ ड्राइभ गरेर गएर चाहिँ विश्वासीहरूलाई प्रभुको वचन खुवाउँछु। र अहिलेसम्म मैले मात्र होइन, हाम्रो युकेमा चाहिँ लगभग 22वटा झुन्डाहरू छन्। हरेक सेवकहरू चाहिँ फुल टाइम काम गर्नुहुन्छ अनि मण्डलीमा चाहिँ गएर चाहिँ सेवा दिनुभएको छ। त्यो छ। अब अनि अहिलेको हाम्रो सेवकाई चाहिँ युकेमा नेपालीहरूको बिचमा, नेपाली समुदायको बिचमा वृद्धि भइरहेको छ। हामी सुरुमा 2006मा चाहिँ नेपाली चर्च एउटा दुईटा झुन्डाहरू सुरु भएको थियो। आज यतिको समयमा चाहिँ 22वटा झुन्डा भएको छ भने त्यो एउटा प्रभुको आशिष हो।
युकेभरि 22वटा मण्डली विभिन्न खाले व्यक्तिले लिड गरिरहेका छ, नेपाली भाषी मण्डली मात्र।
विभिन्न ठाउँमा हजुर नेपाली भाषीमा।
अनि एभरेजमा ती मण्डलीमा कति विश्वासी छन् त सर? पास्टर?
त्यो अब
50, 100, 100, 200,
हेरी हेरी छ। अब कुनै चर्चहरू धेरै ठुल्ठुला छन्, कुनैमा त अब तपाईँको 100, 150, 200 जना पनि छन्, 200-300 पनि छन्।
ए 200-300 पनि छ। हजुर हजुर।
कुनै अब हजुर
थोरै भएको कति होला?
थोरै भनेको चाहिँ अब 10 जना
त्यहाँ युकेमा कति विश्वासी भयो भने मण्डली घोषणा गर्न पाउँछ, यति उति भन्ने छ
यति उति भन्ने त अब हाम्रो जुन एनसिसी युकेको विधानमा छ 35 जना भन्दा माथिलाई चाहिँ मण्डली भनेर हामीले घोषणा गरेका छौँ।
मण्डली
अनि त्यहाँभन्दा तलको चाहिँ एउटा ग्रुप, हाउस ग्रुप अथवा सानो झुन्डा फेलोसिप भनेर भनेका छौँ। तर ती 35 जनाभन्दा तलकोलाई पनि अहिले मण्डलीमै गाभिरहेको छ, होइन, मण्डली नै भन्छौँ हामी। अब कुनै कुनै मण्डलीहरूमा 15-20 जना होइन पनि छन्, त्यसलाई नै हामीले मण्डली नै भनेर चाहिँ एउटा गाभेका छौँ, होइन।
पनि हुन्छ।
त्यो इन्क्लुड गर्दाखेरि त्यति भएको हो, होइन।
ल पास्टर, अब हामी अन्तमा पुगेका छौँ, हाम्रो समय सिद्धिन लागेको छ, अब 1-2 मिनट मात्र समय छ होइन। अब अन्तमा हाम्रो जयमसी टिभी हेरिरहनुभएका देश विदेशमा छरिरहेका नेपाली भाषी दाजुभाइलाई अथवा पास्टर अगुवा विश्वासीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने संसारभरि हामी नेपालीहरू चाहिँ संसारभरि छौँ, हरेक देशमा छौँ। ती देशहरूमा विशेष गरी म अगुवा अनि साथै साधारण विश्वासीलाई पनि भन्दछु कि परमेश्वरले हरेकलाई वरदान दिनुभएको छ। तपाईँहरूको वरदान हरेक देशमा तपाईँ हुनुहुन्छ, त्यो देशमा एउटा उद्देश्यको साथ तपाईँहरूलाई पठाउनु भएको छ। जसरी मलाई युकेमा परमेश्वरले चाहिँ पठाउनु भयो त्यो ठाउँमा, किनभने उहाँले जुन अधिकार दिनुभएको छ त्यो अधिकारलाई चाहिँ हामीले जुन ठाउँमा हुन्छौँ नि, जुन देशमा हुन्छौँ हामीले प्रयोग गरौँ र हामी जुन सुकै ठाउँमा भए पनि त्यहाँ चाहिँ परमेश्वरको सुसमाचारको काम गरौँ र त्यहाँ भएको अन्धकारको शक्तिमाथि हामीले चाहिँ अन्धकारको शक्तिमाथि सुसमाचारको काम गरी उनीहरूलाई ज्योतिमा ल्याउने हामीले काम गरौँ र परमेश्वरकोले हामीले योलाई जुन अधिकार दिनुभएको छ त्यो अधिकार चाहिँ हामीले पुरा गरौँ। जसरी उहाँले भन्नुभएको छ, तिमीहरू सारा जगतमा जाऊ, सुसमाचार सुनाऊ, पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ भनेर जुन अधिकार तपाईँ अनि मलाई दिनुभएको छ त्यो अधिकारलाई हामीले सदुपयोग गरौँ।
त्यही भन्न चाहनुहुन्छ?
म त्यही भन्न चाहन्छु।
हुन्छ पास्टर तपाईँको
तपाईँहरू जुनसुकै ठाउँमा हुनुहोस्, जुन अवस्थामा हुनुहोस्, किनभने प्रभुले हाम्रो हरेक अभावबाट चाहिँ हामीलाई परमेश्वरले उठाउनुहुन्छ। हामी निराश हुनु पर्दैन, किनभने जिउँदो परमेश्वर हाम्रो साथमा हुनुहुन्छ।
हुन्छ पास्टर, तपाईँको एकदमै आशिषपूर्ण जीवन गएको लागि प्रभुले आशिष दिउन् र तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धन्यवाद। हामी तपाईँको लागि जय मसीह टिभी निरन्तर प्रार्थना गर्नेछौँ। जय मसीह।
जय मसीह। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, मलाई यो मौका दिनुभयो, यो छोटो गवाही दिने मौका दिनुभएको निम्ति यो जय मसीह टिम अनि सम्पूर्ण यहाँहरूलाई चाहिँ जय मसीह भन्दछु।